बेलायती सञ्चार माध्यम बीबीसी वर्ल्ड सर्भिसले नेपालमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको विषयमा सार्वजनिक गरेको एउटा डकुमेन्ट्रीले नेपालमा तरङ्ग ल्याइदिएको छ। 41 मिनटको उक्त डकुमेन्ट्रीमा 2 दिनको घटनाक्रमका दुर्लभ फुटेजहरूसँगै केही नयाँ सूचनाहरू सङ्ग्रहित गरिएका छन्। भदौ 23 गतेको आन्दोलनमा 19 जना युवाहरूको गोली लागेर निधन भएको थियो। गोली चल्नुभन्दा अगाडि प्रदर्शनकारीले संसद भवनमा आक्रमण गरेको र प्रहरीमाथि ढुङ्गामुढा गरेको बीबीसीको डकुमेन्ट्रीमा देखिन्छ। गोली लागेर मरिएका मध्ये 17 वर्षीय श्रीयम चौलागाईलाई डकुमेन्ट्रीमा फोकस गरिएको छ। श्रीयमका पिता र मातासँग पनि कुराकानी गरिएको छ। श्रीयम त्यस दिन आन्दोलनमा सहभागी भए पनि अग्रपंक्तिमा थिएनन्। मुठभेडबाट छलिन खोज्दा नै उनी गोली लागेर ढलेको बीबीसीको रिपोर्टले देखाएको छ। गोली लाग्नुभन्दा ठिक अगाडिको श्रीयमको भिडियो फुटेजमा पनि डकुमेन्ट्रीमा छ। प्रदर्शनकारीहरू प्रहरीको ब्यारिकेड तोडेर संसद भवनतर्फ गएका थिए। संसद भवनको पर्खाल भत्काउने र गेटमा आगो लगाउने गरेपछि प्रहरीले टियर ग्यास र पानीको फोहरा हानेको बीबीसीको डकुमेन्ट्रीमा देखाइएको छ। तर प्रदर्शनकारीहरू पछि नहटेपछि गोली चलेको थियो। प्रदर्शनको अग्रपंक्तिमा नरहेका केही युवाहरू पनि गोली लागेर ढलेका थिए। बीबीसीले डकुमेन्ट्रीको शीर्षकमै शत्रुलाई जसरी गोली हानिएको भनेर सनसनी फैलाउने प्रयास गरिएको छ। बीबीसीले त्यस दिन गोली चल्नुमा तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुख्य जिम्मेवार देखाउन खोजेको छ। प्रहरीको आन्तरिक रिपोर्टको हवाला दिएर बीबीसीले खापुङको आदेशमा गोली चलेको दावी गरेको हो। त्यस्तै यता बीबीसीको रिपोर्टलाई लिएर नेपाल प्रहरीले भने असहमति जनाएको छ। रिपोर्टमा उल्लेखित प्रहरी कलसाइन संवाद आधिकारिक नभएको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताएका छन्। उनले भनेका छन्, डकुमेन्ट्रीमा ती संवाद विभिन्न फुटेजका आधारमा संलग्न गरेको भनिसकेपछि त्यसको आधिकारिकता छैन भन्ने बुझिन्छ। उनले भने, प्रहरीका कुरा हामीसँगै सोधे हुन्छ, त्यस्तो दुःख गरेर सङ्कलन गर्नु पर्दैन। सङ्गठनले पत्रकार सम्मेलन गरेर उक्त घटनाबारे सम्पूर्ण उपलब्ध तथ्य सार्वजनिक गरिसकेको अवस्थामा आफू खुसी कुनै रिपोर्ट वा डकुमेन्ट्री बनाएको प्रति टिप्पणी आवश्यक नरहेको उल्लेख गरेको छ। डकुमेन्ट्रीमा प्रहरीका कल साइन सहित संवादका व्यवहार समेत उल्लेख गरिएको छ। प्रवक्ता काफ्ले प्रहरीका कल साइन सबैलाई थाहा भएको भन्दै त्यसको उल्लेख सहित गरिने कुनै पनि रिपोर्टिङलाई आधिकारिक नमान्न आग्रह गर्दछन्। त्यस दिन जे जे भएको हो त्यसबारे हामी सङ्गठनले स्पष्ट पारिसकेका छौँ। थप केही जानकारी चाहिए वा वास्तविक तथ्य दिन हामी हरदम तयार छौँ, उनले भनेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएका छन्। देउवा बुधबार राति 11:30 को सिङ्गापुर एयरलाइन्सको उडानबाट प्रस्थान गरेका विमानस्थल सुरक्षा स्रोतले जनाएको छ। देउवा बुधबार राति 10:30 बजे अन्तर्राष्ट्रिय टर्मिनलतर्फको स्टरलाइज एरिया अर्थात् विमान प्रतीक्षा कक्षमा देखिएका थिए। स्रोतले भने अरू दुई तीनजना पनि साथमै देखिन्थे। यसअघि नेपाली काङ्ग्रेसका अपदस्थ सभापति तथा 5 पटकका प्रधानमन्त्री शेरबहादुर देउवाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा मतदान समेत नगर्ने समाचार आएको थियो। विशेष महाधिवेशनबाट सभापति पद गुमाएपछि स्तब्ध बनेका देउवा निर्वाचन आयोगले आफूलाई आधिकारिकता नदिएपछि विचलित भएका थिए। सर्वोच्च अदालतले समेत अन्तरिम आदेश नदिएपछि अन्तिम पटक रोग चिन्हबाट चुनाव लड्ने प्रयास गरेका थिए शेरबहादुर देउवाले। तर सभापति गगन कुमार थापाले टिकट नदिएपछि देउवा प्रतिनिधि सभा निर्वाचनका सबै प्रक्रियाबाट बाहिर थिए। उनलाई बदलिएको काङ्ग्रेसका पदाधिकारीहरूले विभिन्न च्यानलबाट पार्टीको चुनावी अभियानलाई साथ दिन आग्रह गरे पनि उनले मानेका थिएनन्। काङ्ग्रेसको उम्मेद्वारलाई जिताउन रुखमा मत माग्ने अपिल मात्र भने पनि सार्वजनिक गराउने प्रयास समेत सफल भएको देखिएन। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले पूर्व सभापति देउवालाई पार्टीको उम्मेद्वार जिताउने अभियानमा सामेल गराउने प्रयास भइरहेको बताएका थिए। तर देउवाको सचिवालय भने कसैसँग भेटघाट र कुराकानी नभएको तथा कसैको प्रचारमा जाने सम्भावना पनि नरहेको प्रश्न पारेको थियो। सचिवालय स्रोतले भन्यो, बदलियो काङ्ग्रेस बल्दछौ देश भन्ने नेताहरूले शेरबहादुरको अनुहार देखाएर चुनाव गर्यो भने हारिन्छ भनेर सेटिङ मिलाएर जबरजस्ती पार्टी कब्जा गरेको होइन। अहिले आएर उहाँले किन देउवा चाहियो? देउवाको अपिल वा देउवा अभियानमा हिँड्दा काङ्ग्रेसको भोट घट्यो भन्ने आरोप भोलि चुनावपछि उहाँहरूले नै लगाउने सम्भावना भएकाले उहाँ चुपचाप सबै अत्याचार सहेर बस्नु भएको छ भनेको थियो। यता नेपाली काङ्ग्रेसले चुनावी लहर आफ्नो पक्षमा रहेको दावी गरेको छ। सोमबार पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै काङ्ग्रेसले बदलिँदो राजनीतिक संक्रमणलाई चिर्दै मुलुकको स्थिति सम्हालेर समुन्नत राष्ट्रको लक्ष्य पूरा गर्ने दल आफू नै भएको जिकिर गरेको हो। पार्टीको केन्द्रीय प्रचार प्रसार समितिका तर्फबाट जारी विज्ञप्ति अनुसार हाल काङ्ग्रेसका उम्मेद्वारहरूले देशभरिका 165वटै निर्वाचन क्षेत्रमा सघन प्रचार प्रसार र मतदातासँग अन्तर्क्रिया गरिरहेका छन्। चुनाव प्रचार अभियान अन्तिम सातामा प्रवेश गरेको उल्लेख गर्दै काङ्ग्रेसले पार्टी सभापति, उपसभापति लगायतका शीर्ष नेताहरू विभिन्न शहरमा आयोजित क्षेत्रीय सभाहरूमा सम्बोधन गरिरहेको जनाएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले सुर्खेत र बाँकेका क्षेत्रमा चुनावी सभाहरू सम्पन्न भएको जानकारी गराएका हुन्। उनले काङ्ग्रेसले अन्य दल परित्याग गरी आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको आकर्षण बढेको समेत दावी गरेका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवलपरासी पश्चिमका सभापति महेन्द्र सिंह ठकुरी बर्दाघाटमा काङ्ग्रेस प्रवेश गरेका छन् भने सुर्खेतमा आयोजित सभामा कम्युनिस्ट पार्टीका नेताहरू धनलाल गुरुङ, बलराम रावल, भोजराज मल्ल र नारायण बस्नेत सहित 80 जना काङ्ग्रेसमा समाहित भएको बताएका हुन्। शुक्रबार पोखरामा हुने आम सभामा विभिन्न दलका नेता कार्यकर्ताका साथै स्वतन्त्र व्यक्तिहरू र जेनजी आन्दोलनका अगुवाहरू समेत पार्टीमा प्रवेश गर्ने कार्यक्रम रहेको चालिसेले जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले संविधानलाई सही मार्गमा राख्नका लागि निर्वाचन अनिवार्य शर्त भएको बताएका छन्। हिजो सुर्खेतमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनाव कुनै पनि दलको योजना अनुसार नभई वर्तमान परिस्थितिको बाध्यता भएको स्पष्ट पारे। संविधानलाई लयमा फर्काउन निर्वाचन अपरिहार्य रहेको दोहोऱ्याउँदै उनले परिणामको चिन्ता नगरी चुनावलाई सफल बनाउन पार्टी लागि परेको बताएका छन्। थापाले केही तत्त्वहरूले निर्वाचनका विषयमा विभिन्न संशय सिर्जना गर्न खोजेको भन्दै निर्वाचनका बारेमा सिर्जना गरिएका सबै भ्रमहरू चिर्दै तोकेकै समयमा मतदान सम्पन्न गराउन सरकारलाई पूर्ण साथ दिने बताएका छन्। आगामी वर्षहरूमा गत भदौको जस्तो आन्दोलन नहोस् भन्ने योजनासहित काङ्ग्रेस जनतासँग गएको भन्दै उनले अब कुनै पनि प्रकारका आन्दोलन र विध्वंस हुन नदिने प्रतिज्ञा दोहोऱ्याएका हुन्। कार्यक्रममा काङ्ग्रेस उपसभापति पुष्पा भूषालले मुलुकलाई राजनीतिक स्थिरताको बाटोमा अघि बढाउन निर्वाचनपछि नेपाली काङ्ग्रेस नेतृत्वमा स्थायी सरकार निर्माण अपरिहार्य भएको बताएकी छन्। पुस्तान्तरणको मुद्दालाई पार्टी स्थापना गरिसकेको दावी गर्दै भूषालले आउने प्रदेश र स्थानीय तहको निर्वाचनसम्म प्रतिज्ञा पत्रको कार्यान्वयनबारे मतदाताले प्रश्न गर्ने वातावरण सिर्जना हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अबको 5 वर्ष मुलुकलाई स्वर्णिम बनाउने गरी काम गर्ने बताएका छन्। सुर्खेतमा बिहिबार भएको काङ्ग्रेसको कर्णाली प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसलाई जिताएर मुलुकलाई ऐतिहासिक स्वर्णिम 5 वर्ष बनाउन सबैलाई आग्रह समेत गरे। उनले भने, विगत 5-6 वर्ष केवल सरकार बनाउने र फेर्ने कामका लागि मात्र खर्च भयो, यसैले तनेरीलाई रुष्ट बनायो। देशले गति सम्हाल्नु पर्नेमा गठबन्धनको राजनीतिले कहीँ न कहीँ दूषित बनायो। अब 2082 देखि 87 सम्मको 5 वर्ष हामी आग्रह गरिरहेका छौँ। यो एउटा मौकालाई नेपालको इतिहासलाई स्वर्णिम बनाउनेछौँ भनेर सपना बोकेर आएका छौँ। हामीलाई नेपालको सीमितता थाहा छ, हामी यसलाई सुधार्छौँ। प्रतिज्ञापत्र सार्वजनिक गरेका छौँ। 5 वर्ष भनेर कुरेर बस्दैनौँ। वैशाख 1 गते आउँछ र 1 महिनामा यो काम गर्यौँ भन्छ काङ्ग्रेसले। जेठ 1 गते आउँछ र 1 महिनामा यो काम गर्यौँ भन्छ। सभापति थापाले 5 वर्षको योजनाबारे सबै दलसँग सामूहिक टेबलमा बस्न तयार रहेको उल्लेख गरेका छन्। तर कोही पनि यसका लागि तयार नभएको भन्दै उनले कोही कसैले कुनै नाटक गर्यो भने कर्णालीले त्यसलाई पत्याउन नहुने उल्लेख गरे। उनले भने, आओस् एमाले आओस्, नेपाली कम्युनिस्ट पार्टी आओस्, आओस् रासोपा, एउटै मञ्चमा बसेर योजना बनाऊ भन्दा कोही नआउने। सभापति थापाले अब कुनै पनि निहत्ता नेपालीको ज्यान जाने नहुने र कुनै मुकुण्डधारीले सिंहदरबार जलाउन पनि नहुने बताएका छन्। उनले भने, सरकारको गोलीबाट कुनै पनि निहत्ताको ज्यान जान हुँदैन, कुनै पनि मुकुण्डधारीले सिंहदरबार अब जलाउनु हुँदैन। सभापति थापाले गत भदौ 23 को आन्दोलनको जिम्मा लिने तर भदौ 24 गतेको विध्वंसको जिम्मा नलिने सोचले भोलि पनि मुलुकलाई दुर्घटनामा गराउन सक्ने उल्लेख गरेका छन्। जनमत पार्टीका संस्थापक अध्यक्ष इन्जिनियर दीपक शाहलाई अध्यक्ष डाक्टर शेखर राउतले कारवाही गरे पार्टीबाटै निकालिदिए। शाहले पार्टीमा फर्किन पाउनुपर्छ भनी पुनरावेदन दिए, तर त्यसमाथि पार्टीले कुनै सुनाइ गरेन। उल्टा अध्यक्ष राउतले विभिन्न आरोप लगाए। अहिले तिनै शाह सुनसरी 4 मा उम्मेद्वार बनेका छन्। शाहले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका छन्। शाहलाई पार्टी छाड्ने इच्छा थिएन, तर अध्यक्ष राउतले अनेक बहाना बनाएर आफूलाई जबरजस्ती निकालेको उनी बताउँछन्। उनीसँगै कारवाहीमा परेका सुरेन्द्र नारायण यादवलाई पनि अध्यक्ष राउतले कारवाही गरेका थिए। आफूमाथि कारवाही हुनुको कारणबारे यादवले भनेका थिए, राउतले आफ्ना दाईलाई नेता बनाउन पार्टीका सबै शीर्ष नेताहरूलाई बिस्तारै बिस्तारै अलग्याए। शाहले जनमतबाट निकालेपछि सुरुमा जनस्वराज पार्टी गठन गरेका थिए, तर सर्वोच्च अदालतले त्यसलाई खारेज गरेपछि उनले राष्ट्रिय जनमत नाम गरेको अर्को पार्टी गठन गरे। तर उक्त पार्टी इरफान खानले दावी गरे उनीहरूले पाए र शाहले सर्वोदय पार्टी गठन गरेका थिए। चुनावी तालमेलका लागि शाहले उज्यालो पार्टी नेपालसँग तालमेल गरेका थिए। उज्यालो पार्टी नेपाल र रासोपाबीच एकता भयो। पछि उज्यालो पार्टी त्यहाँबाट निस्के पनि दीपक शाह रासोपामा नै बसिरहे र त्यहाँबाट टिकट लिएका उनी अहिले चुनावी मैदानमा छन्। सुनसरी 4 मा नेपाली काङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, नेकपा एमालेबाट जगदीश प्रसाद कुसियत, नेपाली कम्युनिस्ट पार्टीबाट मोहम्मद महबुज अन्सारी, जनता समाजवादी पार्टी नेपालबाट सविता यादव लगायत विभिन्न दलका उम्मेद्वारहरू उनको प्रतिस्पर्धामा छन्। 2079मा काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले एमालेका जगदीश प्रसाद कुसियतलाई झिनो मतले पराजित गरेका थिए। ज्ञानेन्द्र बहादुर कार्कीले 30,483 मत ल्याएर विजयी हुँदा जगदीश कुसियतले 30,371 मत ल्याएका थिए। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका विधानन्द यादव तेस्रो भएका थिए भने रासपाका जीवन श्रेष्ठ चौथो भएका थिए।
निर्वाचन नजिक्दै गर्दा चुनावी माहौल तातेको छ। तनहुँ एकमा यसपटक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले उम्मेद्वार छन्। विभिन्न आलोचना र सामाजिक सञ्जालमा भाइरल भएका भिडियो क्लिप तथा मतदाताका गुनासाबीच वाग्ले चुनावी एजेन्डासहित चुनावी मैदानमा छन्। प्रचार प्रसारमा रहेका वाग्लेसँग यति बेला प्रचार प्रसारमा रहेका वाग्ले जनताका घर घरमा पुगिरहेका छन्। जनतासँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने, संवाद गर्ने र उनीहरूका चासो, चिन्ता र गुनासाहरूलाई धैर्यपूर्वक सुनेर समाधान गर्ने प्रयास गरिरहेको बताउँछन् स्वर्णिम वाग्ले। राजनीतिमा भविष्यप्रतिको आशा जगाउनु नै हामी जस्ता उदयमान राजनीतिज्ञहरूको मुख्य कर्तव्य भएको र त्यसैले निर्वाचनलाई केवल एक चुनावको रूपमा होइन, लोकतान्त्रिक पर्वको रूपमा लिएको स्वर्णिम वाग्ले उल्लेख गर्छन्। जनताको घरदैलोमा पुग्दा उनलाई जुन स्नेह र प्रतिक्रिया पाउँछन् त्यसले आफूलाई थप ऊर्जा भएको स्वर्णिम वाग्ले बताउँछन्। मत माग्दै गर्दा मतदाताहरूसँग स्वर्णिम वाग्ले निर्वाचन एउटा ऐतिहासिक मोड भएको उल्लेख गर्छन्। यो पुस्तान्तरणको निर्वाचन हो। नयाँ पात्रहरू, नयाँ चरित्र र नयाँ प्रवृत्तिहरू राजनीतिमा भित्राएर राजनीति भनेको यस्तो फोहोर हो भन्ने विषयलाई नै हामीले परिवर्तन गर्नुपर्नेछ उनी भन्छन्। राजनीतिलाई सङ्घ्याउँदै अर्थतन्त्रलाई उकासेर देशमा केही गर्न सकिन्छ भन्ने आशा युवाहरूमा जगाउनु आवश्यक रहेको स्वर्णिम वाग्लेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सिंहदरबार पुनः निर्माण गर्न सकिने तर नवयुगको आन्दोलनमा गोली लागेर ज्यान गुमाएकाहरू फेरि कहिले उठ्न नसक्ने बताएका छन्। गोर्खाको सदरमुकाममा पार्टीले गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले सरकारी संरचना जलेकोमा गर्व नगरेको तर यस्ता संरचना पुनर्निर्माण गर्न सकिने बताएका हुन्। उनले नवयुगको आन्दोलनका क्रममा पहिले गोली चलेका कारण मात्र पछि सिंहदरबार जलेको दावी गरेका छन्। लामिछानेले पालुङटाङ नगरपालिकामा आयोजित चुनावी सभालाई पनि सम्बोधन गरेका थिए। निर्वाचन आयोगले नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार शक्तिबहादुर बस्नेत, स्वतन्त्र उम्मेद्वार डाक्टर निकोलस भूषाल र समसंस्कृति पार्टीलाई कारवाही गरेको छ। आचार संहिता उल्लङ्घन गरेको भन्दै 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरिएको आयोगका कानुन अधिकृत मोहनराज जोशीले बताएका छन्। आचार संहिता उल्लङ्घन गरेको सम्बन्धमा सोधिएको स्पष्टीकरण चित्तबुझ नभएपछि आयोगले कारवाही स्वरूप 25,000 रुपियाँ जरिवाना तिराउने निर्णय गरेको हो। सर्वोच्च अदालतले नेकपा बहुमतका महासचिव धर्मेन्द्र राज बास्तोलालाई थुनामुक्त गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश दया कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले रिहाई गर्न आदेश दिएको हो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन बहिष्कारको गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले बास्तोलालाई पक्राउ गरेको थियो। उनको पक्राउ विरुद्ध सावित्री कुमारी ओलीले गत फागुन 10 गते बन्दी प्रत्यक्षीकरणको रिट दिएकी थिइन्। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि 22वटा विभिन्न कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरू मिलेर बनेको नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले बिहिबार आफ्नो चुनावी अपिल सार्वजनिक गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालद्वारा हस्ताक्षरित अपिलमा विगतका कमी कमजोरी सच्याउँदै देशको अवस्था बदल्न तारा चुनाव चिन्हमा मतदान गर्न आम मतदातालाई आह्वान गरिएको हो। व्यवस्था बदल्यो अब अवस्था बदल्छौँ भन्ने मुख्य नारासहित पार्टीले सुशासन, आर्थिक रूपान्तरण र राष्ट्रिय स्वाधीनतालाई प्रमुख चुनावी मुद्दा बनाएको छ। वर्तमान निर्वाचन प्रणाली अत्यन्त खर्चिलो, भड्किलो र जटिल भएको निष्कर्ष निकाल्दै यस पार्टीले चुनाव प्रणालीमा परिवर्तन गर्ने उद्घोष समेत गरेको छ। कुनै पनि दलको एकल बहुमत नआउने र गठबन्धनका कारण देशमा अस्थिरता निम्तिएको भन्दै कम खर्चिलो र सरल निर्वाचन प्रणाली अपनाउनु पर्नेमा पार्टीले जोड दिएको छ। त्यसैगरी जनताको बलिदानबाट प्राप्त वर्तमान संविधानलाई खारेज गर्ने अतिवादी सोचलाई परास्त गर्दै संविधानको गम्भीर समीक्षा र पुनरावलोकन मार्फत आवश्यक परिमार्जन गर्ने अठोट पार्टीले लिएको छ। लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणालीलाई थप सुदृढ गर्दै वैज्ञानिक समाजवादतर्फ अघि बढ्ने लक्ष्य अपिलमा राखिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन समयमै आउनुपर्ने बताएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उनले आयोगको प्रतिवेदन समयमै आउनुपर्ने बताएका हुन्। आयोगको प्रतिवेदन समयमै आउनु पर्थ्यो, एकपटक सर्यो, दुई पटक पनि सर्यो मान्न सकिन्थ्यो, तर अब लास्टमा चुनावपछि भन्ने गलत भएको छ प्रचण्डले भने। जोसुकै भए पनि दोषी ठहर गरेर कारवाही अगाडि बढाउनु पर्थ्यो। यो ढिलासुस्ती गर्ने समय, यो ढिलासुस्ती गर्ने र समय सार्दै चुनावपछि पुर्याउने कुरा सही भएको छैन प्रचण्डले भनेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनलाई सफल बनाउन आग्रह गरेका छन्। पार्टी कार्यालय पेरिसडाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै यो निर्वाचनलाई सामान्य रूपमा नलिन प्रचण्डले आग्रह गरेका हुन्। देश निर्वाचन सम्पन्न गर्नेतिर अघि बढेको उनको भनाइ छ। फरक प्रसङ्गमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यो चुनावमा कसैसँग तालमेल नगर्ने बताएका हुन्। पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यसपटक आफूहरू आफ्नै एजेन्डाको बलमा चुनावमा जाने बताएका हुन्। उनले भने, हामी आफ्नै पार्टी र जनताको बलमा निर्वाचनमा जान्छौँ, यो कुरा पहिलेदेखि नै भन्दै आइरहेका छौँ। तर मिडियामा समीकरण बन्नेबारे चर्चा भइरहेको छ, हामीले निरन्तर खण्डन गर्दै आइरहेका छौँ। उनले भदौ 23 गतेको जिम्मेवार दल र भदौ 24 गते विध्वंस मचाउने दलसँग तालमेल नगर्ने उल्लेख गरे। उनले केही ठाउँमा छान्ने भन्ने चर्चाबारे सत्यता नभएको समेत उल्लेख गरेका छन्। नेकपा आफ्नै शक्तिमा चुनावमा होमिएको भन्दै काङ्ग्रेस र एमालेसँग मिलेर महागठबन्धन गर्ने कुनै सम्भावना नभएको पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावी तालमेलबारे अहिलेसम्म कुनै निष्कर्षमा पुगिन सकेको बताएका छन्। दाङको घोराईमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै उनले बाहिर आएका हल्ला भन्दा पनि जबसम्म दलहरू आफै बोल्दैनन् तबसम्म हतार गरेर बोल्न उचित नहुने बताएका हुन्। एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच केही क्षेत्रमा चुनावी तालमेल हुन सक्ने चर्चा भइरहेको बेला महासचिव पोखरेलको पछिल्लो प्रतिक्रिया सार्वजनिक भएको हो। संघीय राजधानी काठमाडौँ उपत्यकामा नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वारहरूका तर्फबाट नेपाली काङ्ग्रेस काठमाडौँ उपत्यका विकास प्रतिबद्धता पत्र भिजन 10 सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री प्रदीप पौडेलको उपस्थितिमा तीनवटै जिल्लाका उम्मेद्वारहरूको भर्चुअल सहभागितासहित प्रतिबद्धता पत्र सार्वजनिक गरिएको हो। प्रतिबद्धता पत्रमा तीनवटै जिल्लालाई एउटै सहरका रूपमा लिँदै स्थान विशेषका मौलिक विशिष्टतालाई ध्यानमा राखेर एकीकृत सहरी विकास योजना तर्जुमा गरी कार्यान्वयन गरिने उल्लेख गरिएको छ। उपत्यकालाई विश्वको सफा, सुन्दर, विकसित, आधुनिक, सुशासित एवं जीवन्त सहरका रूपमा विकास गर्ने लक्ष्य प्रतिबद्धता पत्रमा राखिएको छ। उपत्यकाको वहन क्षमता अनुसार सहर व्यवस्थापन गर्दै बृहत्तर संघीय राजधानी पुनर्संरचना योजना कार्यान्वयन गर्न काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई सुदृढ एवं सक्षम बनाइने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। यसैगरी उपत्यकाको सडक यातायातलाई सहज, व्यवस्थित र अनुमानयोग्य बनाउन एकीकृत सहरी यातायात र स्मार्ट मोबिलिटी नीति अवलम्बन गर्दै मास ट्रान्सपोर्ट सहितको सडक पूर्वाधार निर्माण गरिने जनाएको छ। यातायात व्यवस्थापनमा पैदल यात्री, साइकल यात्री तथा सबै नागरिकको आवश्यकतालाई विशेष ध्यान दिँदै वाकेबल सिटीका रूपमा विकास गर्ने योजना समेटिएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165वटा निर्वाचन क्षेत्रमा निर्वाचन सामग्री पुगिसकेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको गरी 4,11,53,000 मतपत्र 77वटै जिल्लाका 165वटै निर्वाचन क्षेत्रमा पुगेको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जोशीले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पूर्व तयारी अन्तिम चरणमा छ। आयोगबाट स्वीकृत कार्य तालिका अनुसार व्यवस्थापकीय कार्य तालिकाबद्ध र तोकिएको समयमा सञ्चालित छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली मार्फत मतपत्र छपाई सम्पन्न भई 77वटै जिल्लामा पुगेको छ। केही सामग्री भने जिल्लामै व्यवस्थापन हुनेछ। निर्वाचन अधिकृतको कार्यालयबाट भने मतदान अधिकृतको जिम्मामा सबै सामग्री पठाइएको आयोगले जनाएको छ। स्वीकृत कार्यक्रम अनुसार मतदाता शिक्षा सम्बन्धी विशेष कार्यक्रम यही फागुन 3 गतेदेखि जारी छ। मतदाता शिक्षा फागुन 17 गतेसम्म 753 स्थानीय तहका 6743 वडामा निरन्तर सञ्चालन हुने जनाएको छ। निर्वाचन आचार संहिता अनुगमन एवं परिपालना निरन्तरता दिँदै केन्द्रीय आचार संहिता अनुगमन समिति लगायतका संयन्त्रहरूले सक्रिय रूपमा कार्य सम्पादन गर्दै आइरहेका छन्। प्रधान सेनापति अशोक राज सिग्देलले प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्देशन दिएका छन्। कैलालीको तेघारी स्थित सुदूरपश्चिम पृतनामा आसन्न निर्वाचनको विषयमा प्रदेश सुरक्षा संयन्त्रसित छलफल गर्दै उनले निर्वाचन सुरक्षालाई त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निर्देशन दिएका हुन्। सो छलफलमा कैलाली र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी समेतको सहभागिता रहेको थियो। सुदूरपश्चिममा निर्वाचन सुरक्षालाई ध्यानमा राख्दै सेनाले यहाँका कारागार र विभिन्न स्थलका साथै धनगढी स्थित आयल निगमको डिपोको सुरक्षा जिम्मेवारी लिइसकेको छ। त्यसैगरी यहाँका 9वटै जिल्लामा सेनाले गस्ती बढाउनुका साथै निर्वाचनका लागि सबै किसिमको तयारी गरेको जनाएको छ। निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्न 2,15,000 कर्मचारी परिचालन गरेको जनाएको छ। आयोगले विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग गरेको छलफलमा आयोगका सचिव कृष्णबहादुर राउतले निर्वाचन सम्पन्न गर्न 2,15,000 कर्मचारी फिल्डमा खटाएको जानकारी दिएका हुन्। मतदाता शिक्षाका लागि 10 लाख नमुना मतपत्रसहित 6743 वटा स्तरीय स्वयंसेवकहरू र 15 दिनका लागि परिचालन गरिएको जानकारी गराएका हुन्। यस्तै आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशका सबै निर्वाचन क्षेत्रमा मतपत्र पुगेको जनाएको छ। आयोगले 165वटै निर्वाचन क्षेत्रमा समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र पुगेको जानकारी दिएको हो। लुम्बिनी प्रदेशका सहसचिव सहित 32 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। यातायात व्यवस्था कार्यालय नेपालगञ्ज बाँकेमा कार्यरत रहँदा अनियमितता गरेको आरोपमा तत्कालीन कार्यालय प्रमुख लोकबहादुर सुनार सहित उच्च पदस्थ कर्मचारी र बिचौलिया विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। हाल उनी लुम्बिनी प्रदेशको लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सचिवको जिम्मेवारीमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा गलत लिखित तथा प्रतिवेदन तयार पार्ने, सरकारी कागजात सच्याउने, घुस रिश्वत लिने दिने र परीक्षाको परिणाम फेरबदल गर्ने जस्ता गम्भीर आरोप समेटिएको छ। आयोगका अनुसार लोकबहादुर चुनार यातायात व्यवस्था कार्यालय नेपालगञ्जका तत्कालीन कार्यालय प्रमुख उपसचिव रहँदा व्यापक अनियमितता भएको निष्कर्षसहित मुद्दा दायर गरेको हो। पहिलो आरोपपत्रमा तत्कालीन कार्यालय प्रमुख चुनार, उद्योग पर्यटन तथा यातायात मन्त्रालय लुम्बिनी प्रदेशका तत्कालीन सचिव हाल सहसचिव उमेश ढुङ्गानासहित 33 जना विरुद्ध गलत लिखित एवं गलत प्रतिवेदन तयार गरी सरकारी कागजात सच्चाई भ्रष्टाचार गरेको आरोप लगाइएको छ। अनुसन्धानबाट सवारी चालक अनुमति पत्र, लाइसेन्स सम्बन्धी प्रक्रिया, नवीकरण, श्रेणी थप, ट्रायल नतिजा र अभिलेख व्यवस्थापनमा जालसाजी गरिएको भेटिएको आयोगले जनाएको छ। जेन्जी मुभमेन्ट एलायन्सले भदौ 23-24 को घटनाबारे छानबिन गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। कार्की आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरेको भन्दै अलायन्सले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री निजी सचिवालयको ध्यानाकर्षणमा मागपत्र दर्ता गराएका हुन्। आयोगले प्रतिवेदन लुकाउन खोजेको उनीहरूको आशंका छ। अन्तरिम नागरिक सरकारले जेन्जीका अन्य माग समाधान गर्ने अपेक्षाअनुसार काम नभएको उनीहरूको भनाइ छ। विशेष गरी भाद्र 23 र 24 को घटनाको निष्पक्ष छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा गठन गरिएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरी सिफारिसहरू कार्यान्वयन गरी दोषीलाई कारबाही र पीडितहरूलाई न्यायको अनुभूति यही अन्तरिम सरकारले गराउँछ भन्नेमा हाम्रो अपेक्षा थियो। तर पछिल्लो समय जाँचबुझ आयोगको पटक पटक म्याद थप भएर निर्वाचन पछाडिसम्मको म्याद थप भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, मागपत्रमा भनिएको छ। गौरीबहादुर कार्की जाँचबुझ आयोगको प्रतिवेदन निर्वाचनपछि मात्र सार्वजनिक गरिने समाचारहरूले जनमानसमा गम्भीर संशय पैदा गरेको अलायन्सले उल्लेख गरेको छ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले फागुन 16 गतेभित्र काठमाडौँमा उपस्थित हुन देशभरका सर्वसाधारणलाई अपिल गरेका छन्। राजपरिवारका सदस्यहरू स्वयं सडकमा उत्रने तयारी रहेको उनको दावी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाईले यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, राजपरिवारका सदस्यहरू स्वयं अब राष्ट्रको रक्षा, धर्मको संरक्षण तथा सम्पूर्ण नेपाली नागरिकको हितका लागि सडकमा उत्रने तयारीमा रहनु भएको जानकारी गराउँदै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही फागुन 16 गतेभित्र काठमाडौँमा उपस्थित भई राष्ट्रलाई युक्रेन हुनबाट जोगाउन हार्दिक अपिल गर्दछु, दुर्गा प्रसाईले लेखेका छन्। राष्ट्र, धर्म र नागरिकको सुरक्षा साझा जिम्मेवारी भएकोले सबैलाई एकजुट भई तन मन वचन उपस्थित हुन दुर्गा प्रसाईले अनुरोध समेत गरेका छन्। सक्कली डलर देखाएर नक्कली डलर दिएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 6 घर भएका 51 वर्षका देवबहादुर तामाङ रहेका छन्। तामाङले बुधबार दिउँसो 2 बजे काठमाडौँको नागार्जुन नगरपालिका 7 रत्नराज स्कुल नजिकै तामाङले बुधबार दिउँसो 2 बजे काठमाडौँको नागार्जुन नगरपालिका 7 रत्नराज स्कुल नजिकै पछाडिको जंगलमा डलर साटिदिन्छु भन्दै पटक पटक फोन गरेर बोलाइरहेका थिए। उनले पसलेहरूले फोन गरेर डलर साटिदिने भन्दै प्रलोभन देखाएर डलर देखाउने र डलरकै आकारमा काटिएको कागजको बिटा दिई ठगी गरेका थिए। प्रहरीवृत्त स्वयम्भूबाट खटिएको प्रहरी टोलीले उनलाई चन्द्रगिरी नगरपालिका 13 पुरानो नैकाप स्थित डेरा कोठामा खानतलासी गर्दा फेला परेको रकमसहित पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनको साथबाट प्रहरीले अमेरिकी डलर 50 को 5, अमेरिकी डलर 1 को 707 थान र डलरकै साइजमा काटिएको कागजको 6 थान बिटा बरामद गरेको छ। थप अनुसन्धान भइरहेको परिसरका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से 6.03 अङ्कले बढेर 2654.93 बिन्दुमा पुगेको हो। होटल तथा पर्यटन, उत्पादन, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढ्दा निर्जीवन बीमा समूहमा 1% भन्दा धेरैको वृद्धि भएको छ। साल्वा विकास बैंक र रिलायन्स स्पिनिङ मिलको सेयर झन्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन श्रीनगर एग्रिटेक कम्पनीको सेयर 3.5% भन्दा धेरैले घटेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। 4 अर्ब 45 करोड 11 लाख रुपियाँको कारोबार भएको अघिल्लो दिन हिजो 335वटा कम्पनीका 1 करोड 5 लाख किता सेयर 4 अर्ब 17 करोड 46 लाख रुपियाँमा कारोबार भएको हो। नेपाली बजारमा सुनको भाउ तोलामा 600 रुपियाँले बढेको छ। सुन तोलामा 600 रुपियाँले बढेर 3,15,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको भाउ तोलामा 10 रुपियाँले बढेको छ। भाउ बढेर चाँदी तोलाको 5,725 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको हो। समाचारमा अब केही अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेन बीच 4 वर्षदेखि चलिरहेको युद्धका लागि अमेरिका र युक्रेन बीच नयाँ चरणको वार्ता सुरु भएको छ। जेनेभामा भएको वार्तामा युक्रेनका प्रमुख वार्ताकार रुस्तम उमरोभ र अमेरिकी पक्षबाट राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफ र जोराड कुसनर सहभागी भएको समाचार संस्था एपीले जनाएको छ। वार्ताअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग टेलिफोन वार्ता गरेका छन्। जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत जेनेभामा हुने द्विपक्षीय बैठकको एजेन्डा र मार्चमा हुने सम्भावित त्रिपक्षीय वार्ताको तयारीबारे छलफल गरेको समाचारमा उल्लेख छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको टकरावलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने आफ्नो प्राथमिकता रहेको बताएका छन्। वासिङटन डिसीको क्यापिटलमा काङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्दै उनले इरानसँग वार्तामा रहेको बताएका हुन्। ट्रम्पले इरानलाई आणविक हतियार बनाउन नदिने अडान दोहोऱ्याएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। उनले इरानले आफ्नो आणविक कार्यक्रम फेरि सुरु गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। यसलाई गएको वर्षको अमेरिकी हमलाले पूर्ण रूपमा नष्ट गरेको डोनाल्ड ट्रम्पको दावी छ। यो सम्बोधनपछि इरानले ट्रम्पका दावीलाई ठूलो झुट भन्दै खण्डन गरेको छ। अमेरिका र इरानबीच आणविक मुद्दामा वार्ता चलिरहेको छ। वार्ताको अर्को चरण जेनेभामा हुँदैछ। ट्रम्पले कूटनीतिक समाधानलाई प्राथमिकता दिए पनि सैन्य विकल्प पनि खुला राखेको सङ्केत भनी दिएका छन्। समाचारमा अब खेल खबर। राष्ट्रिय लिग फुटबलमा नेपाल पुलिस क्लबले जनजागृति युवा क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले जनजागृतिलाई 7-0 गोलको फराकिलो अन्तरले हराएको हो। पुलिसको यो दोस्रो जित हो। यो जितसँगै पुलिस 7 खेलमा 7 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ। समान खेलमा कुनै पनि खेल जित्न नसकेको जनजागृति अङ्कविहीन हुँदै तालिकाको पुछरमा छ। यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोलीको सहभागिता रहेको छ। आइसिसी टी20 विश्वकपको सुपर एटमा वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका सेमी फाइनलमा पुगेको छ। हिजो भएको सुपर एटको खेलमा वेस्ट इन्डिजलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका सेमी फाइनलमा पुगेको हो। वेस्ट इन्डिजले दिएको 177 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 16 ओभर 1 बलमा 1 विकेट गुमाएर भेटायो। दक्षिण अफ्रिका कप्तान एडेन मार्क्रमले अभिजित 75 रन र रायन रिकेल्टनले अभिजित 45 रन बनाए। यस्तै क्विन्टन डे ककले 47 रन बनाएका थिए। त्यसअघि भारतको अहमदाबादमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 8 विकेट गुमाएर 176 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका रोमारियो सेफर्डले अभिजित 52 रन र जेसन होल्डरले 48 रन बनाए। त्यस्तै श्रीलङ्का आइसिसी टी20 विश्वकपबाट बाहिरिएको छ। हिजो भएको सुपर एटको खेलमा न्युजिल्यान्डसँग हार बेहोरेको श्रीलङ्का एक खेल अगावै बाहिरिएको हो। कोलम्बोमा न्युजिल्यान्डले श्रीलङ्कालाई 61 रनले पराजित गरेको हो। न्युजिल्यान्डले दिएको 169 रन पछ्याएको श्रीलङ्काले 20 ओभरमा 8 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। श्रीलङ्काका लागि कामिन्दु मेन्डिसले सर्वाधिक 31 रन बनाए। दुनित वेलालेगेले 29, कुशल मेन्डिसले 11 तथा पवन रत्नायकेले 10 रन बनाए। न्युजिल्यान्डका रच ओभरमा 27 रन दिएर 4 विकेट लिए। म्याट हेनरीले 2 ओभरमा 1 मेडनसहित 3 रन मात्र दिएर विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 168 रन बनाएको थियो। कप्तान मिचेल सान्टनर र कोल म्याकन्कीले 84 रनको साझेदारी गरे। कप्तान मिचेल सान्टनर र कोल म्याकन्कीले 84 रनको साझेदारी गरे। सान्टनरले 26 बलमा 47 रन बनाएका थिए। र आइसिसी टी20 विश्वकप 2026को सुपर 8 समूह एकको खेलमा भारतले जिम्बाब्वेमाथि फराकिलो जित हासिल गरेको छ। बिहिबार चेन्नाईमा भएको खेलमा भारतले जिम्बाब्वेलाई 72 रनले पराजित गरेको हो। यो हारसँगै जिम्बाब्वे एक खेल अगावै बाहिरिएको छ भने दक्षिण अफ्रिका सेमिफाइनलमा प्रवेश गरिसकेको छ। यसअघि अर्को समूहबाट इङ्ल्यान्ड सेमिफाइनलमा पुगिसकेको छ। भारतले दिएको 257 रनको विशाल लक्ष्य पछाएको जिम्बाब्वेले 20 ओभरमा 6 विकेट गुमाएर 184 रन मात्र बनायो। ओपनर ब्रायन बेनेटले 59 बलमा 97 रनको अभिजित पारी खेले। कप्तान सिकन्दर राजाले 31 रन बनाए। भारतका लागि अर्शदीप सिंहले 4 ओभरमा 24 रन दिएर 3 विकेट लिए। वरुण चक्रवर्ती, अक्षर पटेल र शिवम दुबेले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 4 विकेट गुमाएर 256 रनको विशाल फल खडा गरेको थियो। अभिषेक शर्माले 30 बलमा 55 रन बनाएर हार्दिक पाण्ड्याले 23 बलमा अभिजित 50 रन बनाए। तिलक वर्माले 16 बलमा अभिजित 44 रन बनाउँदा ईशान किसानले 38, सूर्यकुमार यादवले 33 तथा सन्जु समसानले 24 रन बनाए। जिम्बाब्वेका लागि रिचर्ड एनगराभा, सिकन्दर राजा, ब्लेसिङ मुजरबानी र तिनोतेन्दा पोमासेले एक एक विकेट लिए। भारतले अब वेस्ट इन्डिजसँग खेल्न बाँकी छ। उक्त खेलमा विजय हुने टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्।